नमस्ते साथीहरू, आज हामी काठमाडौँ उपत्यकाको उत्तर पूर्वपट्टि रहेको प्रसिद्ध धार्मिक स्थल कागेश्वरी महादेवको भ्रमणमा जाँदैछौँ।
म आत्मिक हो भन न, आशुतोष हो मेरो नाम भन।
आउनुहोस्, सँगै यात्रा गरौँ।
मेरो नाम आशुतोष हो, मेरो स्पाइडर नाम हो। Oh my God! भगवान, oh my God भन्छ।
अँ,
Oh my God!
त्यो भनेको के हो? मेरो भगवान् भनेको है।
इन्ड्रेडमा त मङ्कीहरू छतमा पनि आइहालिदिन्छ है, जसको घरबाट पनि छिटो छिटो कुदेर।
कलेज पढ्न आउन गाह्रो हुन्छ।
ओ, हामीले पानी बचेकोलाई।
आलापोट जाने बाटो यस्तो रहेछ। यो भित्तैमा पुग्यो। अब बाटो छ यस्तो उकालो, ल हेर्नु। ठिक छ, ठिक छ।
हेर न, हेर न, जङ्गल रहेछ बाख्राको।
ऊ हेर कस्तो राम्रो रेस्टुरेन्ट आयो।
त्यहाँ पट्टी गाडी
ओ my God,
यो रिसोर्ट होला नि,
रिसोर्ट।
रिसोर्ट रहेछ। ल ल ल ल ल, रौती।
अब यतै हो।
ल ल ल ल
ल ल, कस्तो
ल।
के डर लाग्यो भने रोक न।
ओम नमः शिवाय, ओम नमः शिवाय। कागेश्वरी भनेको उसको क्या हो? शिवजीको मन्दिर, शिवजीको मन्दिर हो क्या हो?
हाँ,
हो भने अनि मामुलाई डिस्टर्ब नगर।
राम्रोसँग नगर क्या डिस्टर्ब। यो अङ्कल माथि जाने हो क्या हो बाटो त? ओहो, सकिन्छ अङ्कल। ओम नमः शिवाय।
अलि ए मेरो यो नानी, अब तिमी अब पालुङ जान सक्छ, पालुङको बाटो।
ए, हो।
अङ्कल अझै माथि हो,
रोक्ने त रोक रोक।
त्यो बाइकलाई छोड्नु, चक्करै आयो यार।
ल बस्ती बस्ती हुँदै यता यस्तो बाटो, यस्तो खतरनाक बाटो छोरीले चलाएर यहाँ ल्याइ पुर्यायो।
बिस्तारै बिस्तारै गयो भने 10 मिनट आफू
10 मिनटभन्दा त बढी छ होला हौ।
हिँड्न चाहिँ पर्छ, गाडीमा चाहिँ 10 मिनट।
कहाँदेखि आउनु भएको तपाईँहरू?
ए, हामी त यहीँ डाँसीबाट हो।
डाँछी घर यतै डाँछीतिरै हो बसोबास?
देखाउने रहेछ।
त्यो
ए तल
त्यही त नि तल।
अङ्कल के हो, कस्तो बाटो?
होइन होइन, ठिक छ, ठिक छ, उकालो मात्रै हो, केही छैन।
कति लामो है।
अब मैले हेरेको छु।
उता हेर न, त्यो सडा भएको जङ्गल।
ल हाम्रो नातिनीले कति राम्रो घिउ देख्यो अरे तल।
ओए, हामीहरूको साप जस्तै बाटो। ओए वाह,
त्यो मान्छेहरू किन फर्क्या त अङ्कल? यहाँ के हो?
त्यहीसम्म होला त के।
होइन होइन, गरी हिँडिराख न, बाटो हुन्जेल हिँडिराख। अब के मन्दिर देख्नु पर्यो?
यति माथि आइसक्यो हामीहरू,
आइसक्यो, धेरै माथि आइसक्यो है।
टपमा आइसक्यो धेरै।
अलि यता काट, ठिक छ, काट काट।
दुनियाँको सबसे टप।
ए यहाँ सिकेपछि पास भइगयो नि।
ए प्लस है।
त्यो उकालो हो, ए प्लसै त आज।
एफ प्लस, किनकि यो ड्रेसको सडा भएको।
त्यही नि व्रत भए मान्छे त्यो बाटोमा
व्रत राखेको मान्छेलाई शक्ति दिन्छ नि भगवान्।
भगवान्ले शक्ति दिया भएर हो, मलाई डर लाग्थ्यो उकालोमा, उसले ल्याइदियो। अब के गर्नु।
पास भयो सगुन।
मामु अब एउटा उकालोको स्विमिङ पुलमा लिएर गएछ न।
मन्दिर यतै हो।
म सानो बच्चा होइन, म ठुलो मान्छे।
ठुलो मान्छे तिमी त, ओल्ड म्यान।
ओल्ड म्यान बुढो।
त्यही भन्दैछ त भाइले। Young man.
Kageshwari resort.
Kageshwari resort पो भनेको छ, माथि हो क्या हो? माथि के हो मन्दिर त यही गेटभित्र भने हो है।
ए हामी कागेश्वरी धाम छिर्ने गेटमा आइपुग्यौँ। यता मान्छेहरू आउने क्रम पनि छ। हाम्रो गाडी चलाएर ल्याउने चालक सगुन शाहजी यता हुनुहुन्छ। कस्तो लाग्यो बाटो? त साह्रै उकालो थियो त, डर लाग्यो लागेन?
आज फास्टिङ भएको भएर हो कि अलिकति मलाई चक्कर चाहिँ आयो, डर त आयो।
ए व्रत भएको बेलामा यस्तो उकालो बाटो अनि धन्न ल्याइयो। ल अनि तलको भ्यू काठमाडौँ। ओ एयरपोर्ट पनि यहीँ देख्दो रहेछ त। त्यो एयरपोर्ट होइन त, हाम्रो सन सिटी पनि त्यहीँ। ए अनि हामीसँग आउने नाति नातिना सम्धि सम्धिज्यूहरू उता बच्चा बच्ची भुलाउँदै हुनुहुन्छ। नाति नातिना अब खानै परिगयो, यी ब्रोइलरका चल्ला जस्ता हुन्। यहाँभन्दा अगाडि चाहिँ बाटो अलिक कच्ची भएको हुनाले जान सकिएला जस्तो अवस्था छैन, तैपनि यसो हिँडेरै भए पनि जान सकिन्छ कि विचार गर्नुपर्छ। यस्तो छ दृश्य यहाँको, यस्तो मनोरम दृश्य। मान्छेले स्विजरल्यान्ड भन्छन्, पहाडमा बाटो, पहाडमा यस्तो राम्रो बस्ती, अनि ठाउँ ठाउँमा आफ्नो आस्थाको धरोहर मन्दिरहरू भएको ठाउँ। योभन्दा अर्को स्वर्ग कहाँ होला? गाडीभन्दा अगाडिको अलिकति कच्ची बाटो, 10 मिनट जतिको बाटो चाहिँ हामी पैदलै हिँड्दैछौँ। ल केटाकेटी नदौडा है, लडेर फेरि घुँडामा चोट लाग्ला यो गिट्टीमा। आहा, यस्तो ठाउँमा त
म लड्छु
सके दिनदिनै आउनु पाए हुन्थ्यो, होइन भने पनि यसो हप्ता हप्तामा आएर यसो रिफ्रेस हुने ठाउँ त कति राम्रो।
म हात धोइदिन्छु।
कञ्चन सङ्लो पानी। ल हेर, यो त सिधै खाए नै हुन्छ।
ए कति चिसो छ है, फ्रेस। ओइ याम्मी याम्मी हो, याम्मी।
याम्मी
ल भयो भयो। ल आऊ। ए त्यो
बोट भने हो कि भूत भने हो?
बोर्ड।
यहाँ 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 आउन, केही हुन्न, यो
ए खाए नि केही हुन्न, यो पहराको बिचबाट आएको पानी, माथि बस्ती केही छैन।
छैन होला। सफा पानी। गयो गयो,
तर अघि पानी पर्दाखेरि बाढी चाहिँ आएछ यहाँ। त्यस्तो बगाएको छ नि, लैजानु त।
आऊ अन्त फेरि
यो माटोभित्रैबाट निस्केको ढुङ्गा हो त।
ल हिँडौँ है, हिँडौँ फटाफट
फटाफट हिँडौँ है, हिँडौँ। ल अङ्कलको भिडियोमा आऊ।
हिँडौँ। ल यी यहाँ फोटो खिच्ने ठाउँ पनि ठाउँ ठाउँमा बनाइदिया रहेछ।
के हुन्न, फोहोर लाग्छ नि, फोहोर लाग्छ नि।
आहा, सल्लाघारीको बिचबाट बस्ती देखिँदैछ।
मेरो
उता शिवपुरीको जङ्गल होला यो, ठुलो जङ्गल।
ओहो, जङ्गल
ए यो शिवपुरीको जङ्गल हो।
यो शिवपुरीको जङ्गल त उहाँदेखि के अरे जितपुर भन्दा यतादेखि यहीँसम्म हो नि त।
खाना लाग्यो जस्तो लाग्यो।
पिकनिक खान आयो भने
ए मान्छेहरू यहाँ मान्छे के के प्याक गर्दैछन्, सामान प्याक गरे जस्तो छ,
मल हो कि हो?
हुनसक्छ।
त्यो के हो भाइ? पानी हो होइन? त्यो त मेलम्चीको पानी ल्याए पानी हो नि होइन?
हजुर हजुर
सानो भाइ।
हजुरहरू फर्किने क्रममा हो? कहाँदेखि आउनुभएको थियो?
हामी गोठाटारबाट।
ए गोठाटार, हामी पनि गोठाटारै हो त नि। हामी 7 नम्बर वडाबाट हो। ए ल, मन्दिर प्रवेश गर्ने बाटोमा प्रवेश गरियो त। धेरै मान्छेहरू फर्किसकेका पनि छन्। हामी चाहिँ अलिक ढिलो ढिलो भयो आउनलाई। झन्डै अपराह्न 3 बजिसकेको छ। तैपनि आइपुगेका बेलामा एकछिन हिँडेरै भए पनि दर्शन गरेरै जाउँ, मन्दिर हेरेरै जाउँ भनेर हामी चाहिँ हिँड्दैछौँ। यो बच्चाहरू अगाडि अगाडि दौडिँदैछन्, दौडेर चोट लाग्छ है भन्ने पो डर छ। बिस्तारै हिँड्न बाबु।
बिस्तारै बिस्तारै
ओ जङ्गलमा तित्रा बासेको छ, अघि कुखुरा बास्दै थियो लुइचे।
एउटा आइडिया आयो। यहाँ मेरो फ्याँक्ने यो चिजको यता।
निकै रहेछ हिँड्नुपर्ने बाटो।
आउँदैछ।
पछाडि आउनेहरूलाई पर्खिने हो कि एकछिन? ल पर्ख पर्ख, अगाडि नजाऊ, अगाडि पो बाघ भालु आउँछ। यहाँ त यस्तो जङ्गलमा त बाघ भालु आउँछ। नजाऊ नजाऊ, ओइ नाति नजाऊ, चितुवा आउँछ।
पर्यो कि कि जस्तो छ।
बरु पानी पो पर्ला जस्तो भयो त। पानीले तिमीहरूलाई रुझाउने भयो।
हजुर पानी कि यहाँ त उत्तिखेर ए त्यही त नि।
खोइ उहाँहरू अलि आउनु सक्नु भएन। हजुर कहाँबाट नि सर?
हामी बुटोलबाट।
ए के घुम्नैको लागि आउनुभयो क्या?
हजुर
अनि अहिले चाहिँ कागेश्वरी नै भनेर आउनुभयो?
अँ
ए त्यो के उयो क्रेटामा आउनुभएको तपाईँहरू?
हजुर हजुर।
ए
अब धेरै छ नि र।
ल अलिक छिटो हिँड्न ल। ल आऊ म डोराम तानम, व्रतालु मान्छेलाई गाह्रो भयो क्या हो।
हदाइनीलाई तान्छु, सम्झिनी चाहिँ हिँड्ने।
सम्धिनी त अब अलिक खाएको पावर छ, यिनले अब बिहानदेखि केही खाएको छैन भने अब के अरे, अनि नत्र त यो यङ जेनेरेसनलाई भन्दा त तान्नु पऱ्यो नि त, अलि सेकेन्ड जेनेरेसनलाई हो नि।
ए ऐसेलु ऐसेलु त छ टाढा छ क्या।
हामी आएको बाटो यो हो र आउने बित्तिकै प्रवेश बिन्दुमै बुद्धको मूर्ति राखिएको छ, शान्तिको प्रतीक। अनि अगाडिपट्टि यस्तो रहेको छ फलेचा जस्तो, अनि माथिपट्टि तोरणहरू राखिएका छन्। अनि अगाडिपट्टि विशाल प्राङ्गण पनि रहेको छ। अनि सँगै यतापट्टि धारा, कञ्चन पानीको धारा निरन्तर बगिरहेको, छरछर गरेको धारा यहाँ रहेको छ। र आउने मान्छेहरू फोटो खिचाउने, भिडियो खिचाउने क्रममा हुनुहुन्छ। माथिपट्टि यहाँ रहेको त्रिशूल, कति ठुलो त्रिशूल, अनि यो पानीको निकास मन्दिरकै मुनितिरबाट पानीको निकास रहेको छ। गणेशको मन्दिरमा फोटो खिच्दै हुनुहुन्छ हाम्रो सम्धिज्यूहरू।
कहिले कुकुरे नपाझरी खान्छ। बस्यो त हजुर पनि।
ओम गणेशाय नमः, गम गणेशाय नमः, गम गणेशाय नमः।
ल ल।
अब कागेश्वरीपट्टि जानलाई चाहिँ यहाँ जीर्णोद्धार मर्मत निर्माणको काम पनि निरन्तर रूपमा अघि बढेको देखिन्छ। यो मर्मत भइसकेपछि, निर्माणको काम सम्पन्न भइसकेपछि अझ यो उत्कृष्ट देखिने विश्वास गर्न सकिन्छ। यहाँ छ जसको नामबाट कागेश्वरी धाम भएको छ, कागकै मूर्ति, कागको मूर्ति, पहेँलो कागको मूर्ति, ठुलो मूर्ति यहाँ रहेको छ। अनि माथिपट्टि चाहिँ देवताको मन्दिर। कागेश्वर मन्दिरको मुनिबाट आएको झरनाको कलकल आवाज। हामी अलिकति यहाँबाट मोडिएर यसरी घुमेर जानुपर्ने अवस्था रहेको छ माथि जानुको लागि। थोरै 1 2 3 4 10 20वटा सिँढीहरू। श्री गणेशाय नमः। गणेशको मूर्ति, ढुङ्गाको मूर्ति यहाँ रहेछ, गणेशको मूर्ति यहाँ रहेको छ बाटैमा। अरू पनि थुप्रै शिलाहरू छन्।
यो भगवान्हरूलाई पनि भगवान्हरू डेन्जर हुनुहुन्छ।
लिङ्ग, शिवलिङ्ग, शिवलिङ्ग ठाउँ ठाउँमा बाटो बाटोमा राखिएको ठुलो त्रिशूल। कागेश्वर कागको मन्दिरको सँगसँगै एउटा ठुलो त्रिशूल यहाँ रहेको छ। अर्को पनि यतापट्टि त्रिशूल, यतापट्टि पनि अर्को त्रिशूल यहाँ देख्न सकिन्छ। यहाँ रहेको छ अर्को त्रिशूल। हामी यो यहाँ चाहिँ नि यसको विषयमा लेखिएको एउटा बोर्ड छ, यसलाई पज गरेर हेर्नु होला होइन। अनि
यता हेर्नु त
जुन मुख्य मूर्ति चाहिँ यहाँ रहेको मन्दिर माथि पहाडको चेपबाट छरछर गर्दै बगेको पानीको झरना। ल औ यहाँबाट बसा सिधै यता हेरेर बस्नुभएको छ। यहाँबाट पो गजब देख्दो रहेछ। आहा, मन्दिर यस्तो अवस्थामा छ। नाति नातिनाले टिको लगाएका हुन्,
त्यहाँ छौ पहिला
ल भगवान्ले रक्षा गरून्, नानीलाई राम्रो पढ्न आओस्।
ल यहाँ उभिरहेको है म टिका लगाउँछु।
पानी आउन आँट्यो नानी,
बाटोमा पानीले नभिजाओस्।
पानी नभिजाओस्। ल भगवान्ले रक्षा गरून्, राम्रो पढ्न आओस् है।
त्यहाँ नजाऊ।
गुरु, यो महादेव भनेको होइन गुरु, कागेश्वर महादेव।
हो, कागेश्वर महादेव।
अनि यो कागेश्वर भन्नुको अर्थ चाहिँ के हो भने?
कागेश्वरी भन्ने अर्थ कागेश्वर त हो, कागेश्वरी भन्छन् महादेवलाई होइन।
हजुर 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 हजुर, के कागको अवतार लिएको भएर कागेश्वर भने हो?
यो त अब एक सतीदेवको मुटु पतन भएको ठाउँ,
हजुर
के जो खतम भएको?
मुटु पतन भएको।
हजुर।
ए
अनि पार्वतीले कागको रूप लिएर आएर यो महादेवको, कागेश्वर महादेवको दर्शन गर्नलाई ध्यान गरेको ठाउँ।
ए भनेपछि काग चाहिँ पार्वती अनि यहाँ महादेव।
महादेव,
ल हजुर गुरु, मलाई यसो चन्दन लगाइदिउँ त्यसो भए।
महादेव कागेश्वरै भए।
हजुर हजुर
अनि पार्वतीले र सतीदेवको मुटु पतन भएको भएर अनि कागेश्वरी भएको हो।
हजुर।
कल्याण होस्, सुख शान्ति होस्, रोग नलागोस्।
अनि हजुरको घर यतै वरिपरि नजिकै हो?
यहाँ तल खस्छ नि।
यहीँ तल कागेश्वर
गुरु?
लगाइसक्यो।
कल्याण होस्, सुख शान्ति
कल्याणमस्तु, सुख शान्ति रस्तु।
होस्,
ए सानो एउटा पातमा फुपूलाई पनि टिको अलिकति राख त।
चन्दन आज मेरो एनिभर्सरीको दिनमा अब कागेश्वरीको चन्दन लहर लगाइदिनु पर्यो।
पहिला उभार्ने अनि फुल राख्ने दम्पति त्यसमा
थोरै अगाडि हाल्छु।
ल
यस्तो गुफाभित्र बस्नु भएको छ महादेव। यतापट्टि यस्तो छलछल गरेर बगेको झरनाको पानी छ।
रोग नलागोस्,
उहाँ चाहिँ महादेव, उहाँ चाहिँ पार्वती।
रोग हरण रोग हरण होस्।
मन्दिर दर्शन गरिसकेपछि यहाँभित्र मन्दिर रहेको छ। मन्दिर दर्शन गरिसके पछाडि यो झरझर झर्दै गरेको झरनालाई देब्रे पारेर यतापट्टिबाट झर्ने बाटो अर्को बाटो पनि छ। अघि हामी पछाडिपट्टिको त्यो बाटोबाट आएको हो। यहाँ तलबाट हामी त्यो बाटो आएका हौँ। अब हामी यताबाट पनि झर्न सकिन्छ। भित्ता भित्तामा विभिन्न मूर्तिहरू राखिएका छन्। पानी परेको कारणले गर्दाखेरि हामी अलि छिटो छिटो हिँड्दैछौँ, किनभने हामी जानुपर्ने ओह्रालो बाटो छ, ओह्रालोमा चिप्लो हुनसक्छ।
सत्सङ्गीका बेला एकदम भिड हुन्छ होला यहाँ। यो राम्रो हो नि सकुन, म के अरे यो मन्दिरमा पानी आउनु एकदम शुभ हो नि। किन राम्रो पहिलोचोटि मन्दिरमा आयो पानी परेको छ,
पहिलोचोटि मन्दिरमा आउनु अनि पानी पर्नु, त्योभन्दा शुभ केही हुँदैन
खुट्टा मर्केला बाबा,
एकदम। अब
राम्रो हो नि।
ल आउनुहोस्। अब पानी पनि अब त्यत्रो ठुलो नेरो गर्यो, ठुल्ठुलो थोपा परेर रुझाउलै जस्तो गर्यो, तर कम भएर गइहाल्यो होइन। ल हेर्नु, यहाँबाट हेर्दाखेरिको अवस्था, माथिसम्मको अवस्था यस्तो छ। घन्टी सिँढी नबनाएको भिरालो अडिनै गाह्रो हुँदो रहेछ। ल अब हामी फर्किने क्रममा छौँ। दायाँ बायाँ यस्तो जङ्गल छ। ओहो, मान्छे त जङ्गलभित्रभित्र पनि छ त हौ। ल हेर, जङ्गलभित्र चितुवा देख्यौ नातिनी? चितुवा देखेनौ? ल ल पख पख, ऊ त्यहाँ ऊ त अब हामीसँगै आउँछ माथि माथि, पख है। अब हेरी, खोइ कता गयो? ल ल ल कता गयो? ल होइन, अब लुक्यो। कहाँ झुट बोल्छ, यहाँ त चितुवा हुन्छ त। यो यस्तो घना जङ्गल छ हेर, त्यही भएर तिमीहरू एक्लै दुक्लै आउन नि हुँदैन। ठुलो मान्छे पनि आउँदाखेरि एक्लै दुक्लै हिँड्नु हुँदैन, चितुवाले झम्ट्यो भने के गर्ने? हामी अब फर्केर चिया खाने ठाउँमा आइपुगेका छौँ। यो प्रवेश गर्ने गेट नजिकै यो होटलमा के कागेश्वरी अर्ग्यानिक होटल एन्ड पाहुना घर, त्यसको तल मकै यस्तो बनाएर राखेको छ, यसलाई झुत्ता बनाएर राखेको भन्छन् है। यो क्षेत्रमा छिनछिनमा पानी पर्ने हुनाले आउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि रेनकोट अथवा छाता चाहिँ अनिवार्य ल्याउनु पर्ने रहेछ। तपाईँहरू आउनुभयो भने रेनकोट अथवा छाता अवश्य लिएर आउनुहोला। अब हामी फर्किने क्रममा छौँ। हुन त फर्किँदाखेरि बाटोमा पनि केही दृश्यहरू, विशेष दृश्यहरू फेला पऱ्यो भने हामी कैद गर्नेछौँ। त्यसैले अहिलेलाई कागेश्वर धामबाट बाई बाई, नमस्कार।